अहिले चाहिँ हामी कपिलवस्तुको तौलिहवा मेन पुरानो बजारमा छौँ। यो पुरानो बजारमा चाहिँ सानो गल्लीहरू, भर्खरै ठुलो बनाइएका ढलानहरू अनि यत्रतत्र पसलहरू, पेटीहरू। यो पुरानो बजार यहाँहरूलाई देखाउन गइरहेको छु। यो अहिले देखिरहनु भएको चाहिँ तौलिहवाको तौलेश्वर महादेव मन्दिरको उत्तरपट्टिको बजार हो। यहाँ भारतीय नम्बर प्लेटका मोटरसाइकलहरू नजिकै भारतको सिमाना भएकोले हुनसक्छ, अनि साइकलहरू अनि गहना पसल। त्यसै गरी पराग खाएर, पान पराग खाएर सडकमा थुक्ने भनौँ प्रवृत्ति चाहिँ यहाँ बढी देखिन्छ। हेर्नुहोस् त यो घरको भित्तो कुन हालतमा पुगिसकेको छ। यति राम्रो मार्बल लगाइएको छ, भित्तो चाहिँ त्यस्तो छ, अलि फोहोर चाहिँ छ। व्यवस्थित हुँदै जाला यही आशा गरौँ। तौलेश्वर महादेवको मन्दिर हो यो, प्रसिद्ध तौलेश्वर महादेव। तौलिहवा बजारमा सबैभन्दा लोकप्रिय व्यापार यो प्रेम चाट कर्नरको पनि रहेको छ। 2 बजेदेखि आफ्नो व्यवसाय सुरु गर्ने प्रेम चाट कर्नरका सञ्चालकले 4:30 4 भित्र नै आफ्ना यी सबै एक दिनको जुन उद्देश्य लिएर, टार्गेट बिजनेस लिएर उनले फुल्की बनाएर ल्याएका हुन्थे, त्यो सकेर जान्छ। प्रेम चाट कर्नर तौलेश्वर महादेवको उत्तरपट्टि साइडमा रहेको छ। निकै नै भिड हुन्छ यहाँ। अहिले आज हामी पनि यहाँ पुग्दाखेरि उनी भर्खर पसल खोल्दै थिए, पानीपुरीको पानी बनाउँदै थिए। हामी जस्तै कुरेर अरू पनि बसेका थिए। कुन बेला पानीपुरीको पानीदेखि लिएर सबै सामग्री तयार गर्छन् र खाउँला भनेर बस्नेहरूको भिड लागिसकेको थियो। सबैका अगाडि उनी यसरी मसला हालेर पानीपुरीको पानी तयार गर्दै थिए। यो उनको ट्रेडिसनल स्टाइल हो। यही पानीपुरी खानालाई तछाड मछाड गरेर मान्छेहरू प्रेम चाट कर्नरमा आउने गर्दछन् र उनले आफूले तयार पारेको पानी अनि यो फुल्की, त्यसै गरी चाट, आलु चाट अनि टिकिया अनि दहीबडा यी सबै खुवाएर सेवा दिने गर्दछन्। ग्राहकहरू सन्तुष्ट छन् र त उनको 2 घन्टा 2.5 घन्टामै आफ्ना सम्पूर्ण सामग्रीहरू बेचेर फर्कन्छन्। 7-8 वर्ष भयो मात्र भन्दछन्, तर दैनिक 4000 सम्मको व्यापार नाफा रहने उनले बताउँछन्। आफ्नो खर्च कटाएर दैनिक 4000, त्यो पनि 3 घन्टामा बचाउँछन् भने राम्रै व्यापार हो, राम्रै व्यवसाय हो भन्नुपर्दछ। नेपालमा सम्भव छ यदि गर्ने हो भने। कामै नगरी त कसरी आम्दानी हुन्छ र? पानीपुरीमा हाले बेसरी उनले यो खुर्सानीको धुलो। असिन पसिन हुँदै उनी पानीपुरीको पानी बनाउँदैछन्। तौलिहवाको गर्मी, अहिले हामीले घडीमा टेम्परेचर हेर्दाखेरि 28 डिग्री 29 डिग्रीको तापमान देखाएको थियो। यो मसलाको धुलो पानीपुरीसँग खुवाउनका निम्ति उनी यसरी पानी तयार पार्दै थिए। पसिना पनि हातले पुस्दैछन् अनि उनले यो बिरेनुन अनि मसला जुन तयार पारेका छन् यो हालेर घोलेर पानी तयार गर्दैछन्। त्यो हामीले यहाँ देखिरहेका छौँ।
पानीपुरी तयार गर्ने बित्तिकै पानीपुरी खान बस्नेहरू र बसेकाहरू यो कचौरा वा भनौँ बोता लिएर हात थाप्न थालिहाल्छन्। उनी पनि एकछिन पनि नरोकिकन बाँड्न थालिहाल्छन्, सेवा दिन थालिहाल्छन्। पानी साथै अन्य सामग्री तयार भएपछि उनी आएर बसेका ग्राहकहरूलाई सेवा दिन थाल्छन्। लगातार दिएको सेवा उनी यो पानीपुरी अनि चाट नसकुन्जेलसम्म सेवा दिइ नै रहन्छन्। त्यो बसेको ठाउँबाट उठ्दा पनि उठ्दैनन्। परिवारमा भाइको साथमा पसल खोलेका बताउने उनले यो सेवा लिनलाई अथवा भनौँ उनको पसलमा चाट खान आउने, पानीपुरी खान आउने कति ग्राहक आउँछन्, कतिलाई सेवा गरे भनेर कुनै पनि हिसाब किताब नराखेको बताउँछन्। प्रेम चाट कर्नरबाट यही पसलबाट नै उनीहरूले घरमा अन्य परिवारका सदस्यहरूको पनि जीविकोपार्जन चलिरहेको बताउँदै आएका छन्। खानेकुरा कतिको हाइजेनिक छ नि भनेर हामीले सोद्धाखेरि उनी भन्छन्, हाइजेनिक नभएको भए त यत्रो ग्राहक किन आउँथे र। दैनिक रूपमा मैले यो पानीपुरी र यो चाट सिद्धाउनलाई कुनै दुःखै गर्नु पर्दैन। सबैले विश्वास गर्नुभएको छ, मिठो मानेर खानु भएको छ। के अमिलो, के खट्टा, के मिठा, सबै प्रकारका चाट अनि फुल्की खान सबै प्रकारका, सबै उमेर, सबै वर्ग अनि सबै समूहका मान्छेहरू आउने गरेको कुरा प्रेम चाट कर्नरका प्रोप्राइटर प्रेम हामीलाई बताउनुहुन्छ। तौलिहवा आएपछि चाहिँ यो पसलमा आएर चाट खाएन भने चाहिँ खै तौलिया आएको जस्तै लाग्दैन अरे। काठमाडौँ गएपछि पशुपति दर्शन गर्न जाने र तौलिया आएपछि चाहिँ प्रेम चाट पसलमा चाहिँ आएर चाट नखाएको दिन अथवा याद छैन मलाई, नखाएका पलहरू। सकियो भने चाहिँ हामी यताउता भौतारिन्छौँ, तर नसकिँदाखेरि चाहिँ आज कुरेर जसरी बसियो त्यो खाएर नै जाने चलन छ। रेन्दिजु, भाउजू अनि रूपा तिनैजनालाई welcome छ मेरो भ्लगमा। र यो यहाँ आएर चाट खाँदाखेरि चाहिँ टिभी हेरेर बस्नुभएका, ब्लग हेरेर बस्नुभएकालाई चाहिँ अलि अनौठो लाग्यो होला, तर यो बाल्यकाल बिताएका पलहरू, क्षणहरू जतिसुकै लाइफको उत्तरार्धमा आउँदाखेरि पनि ती पलहरू चाहिँ अझ ताजगी हुन जाने कारणले गर्दाखेरि यो स्थानमा आउनै पर्ने उहाँहरूलाई। अनि हामी प्रायः जसो तौलिहवा आउँदाखेरिको यो क्षण, यो पलमा चाहिँ हामी आएर चाट खाएको भिडियोहरू यहाँहरूलाई देखाइरहेका छौँ। आज पनि हामी प्रेम चाट हाउसमा बसेर चाट खाछौँ अनि यो फुल्की खाइरहेछौँ, होइन? रमाइलो छ। ओ प्रेम दाइ, तपाईँको पसल खोले कति वर्ष भयो?
त्यही 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। एक दिनमा कतिको व्यापार हुन्छ त्यो मात्रै भनिदिनु न।
अब एक दिनमा एक्लै गएपछिमा त्यही 2-3 हजार, 3,000 रुपियाँ कमाएको हुन्छ सधैँ।
पहिला पहिला चाहिँ हामीले उतापट्टि पनि देख्थ्यौँ, यो पुरानो पसल हो होइन? ती पलहरू, ती क्षणहरू चाहिँ सम्झिँदाखेरि चाहिँ अझ ताजगी आउँछ। तपाईँहरू पनि तौलिहवा आउनुभयो भने चाहिँ यो तौलेश्वर मन्दिरको ठ्याक्क उत्तरपट्टि रहेको छ प्रेम चाट हाउस, आएर खान सक्नुहुन्छ है। यो मिठास अनि यो आफ्नोपन छुट्टै छ यहाँ।